सम्पूर्ण उद्योगी व्यवसायहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म अर्जुन पोखरेल, पोखरा उद्योग वाणिज्य सङ्घको यो 35औँ महाधिवेशनमा अध्यक्ष पदको उम्मेदवारको लागि अगाडि बढिरहेको छु। विगत लामो समयदेखि पोखरा उद्योग वाणिज्य सङ्घमा सदस्य, उपमहासचिव, महासचिव, उपाध्यक्ष हुँदै गत 34औँ अधिवेशनमा अध्यक्षको प्रत्याशी रहेको थिएँ। प्राविधिक कारणले पराजित हुन पुगेँ। तथापि लामो समय पोखरा उद्योग वाणिज्य सङ्घमा व्यवसायको हकहितको लागि काम गरिरहेको हुनाले पुनः एकचोटि पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्वमा आएर आफ्नो अनुभवलाई व्यवसायको हकहितको लागि र समग्र पोखराको डेभलपमेन्टमा जुन पोखरा उद्योग वाणिज्य सङ्घले काम गरिरहेको थियो त्यो दृढतालाई आत्मसात गर्दै पुनः पोखरा उद्योग वाणिज्य सङ्घको यो अधिवेशनमा अगाडि बढिरहेको छु। काम गर्नको लागि एउटा सङ्घ संस्थामा काम गर्नको लागि चाहिँ एउटा टिम चाहिन्छ भन्ने मेरो मान्यता हो। त्यसैले त्यहाँका साथीहरूसँग मैले परामर्श गरेँ र टिम बनाउनको लागि एउटा पहल गरेँ। त्यो पहल गर्दाखेरि सबै साथीहरूले, त्यहाँ भएका अधिकांश 90% साथीहरूले चाहिँ मेरो नेतृत्वलाई स्वीकार्नुभयो। मैले अफर गरेँ र उहाँहरूले पनि स्वीकार्नुभयो। त्यसैले गर्दाखेरि अहिलेको अधिवेशनमा वरिष्ठ उपाध्यक्षमा उत्तममान बुद्धाचार्य हुनुहुन्छ, त्यसै गरी उद्योग उपाध्यक्षमा दिनेश तुलाचन हुनुहुन्छ, वाणिज्य उपाध्यक्षमा अहिलेका उपमहासचिव बलराम आचार्य हुनुहुन्छ, त्यसै गरी महासचिवमा महिला, एकमात्र महिला उम्मेदवार यो 70 वर्षको इतिहासमा शोभा गौतम हुनुहुन्छ, त्यसै गरी कोषाध्यक्षमा हाम्रो मनोज श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी उपमहासचिवमा हाम्रो बालकृष्ण कोइराला हुनुहुन्छ। लगायत हामीसँग रहनुभएका खुल्ला 10 सदस्यमा 7 जना सदस्यहरू विगतमा पनि यही कार्य समितिमा रहेका र हामीले अलिकति समावेशी बनाऊँ भनेर 2-3 जना चाहिँ नयाँ सदस्यहरू लिएर अगाडि बढिरहेका छौँ। सबैभन्दा कुरा त टिमको स्ट्रेन्थ हो। टिम हामीले एकदमै समावेशी बनाउने प्रयास पनि गरेका छौँ। निरन्तर त्यहाँ लामो समय उद्योग वाणिज्य सङ्घको विभिन्न पदमा रहेर खारिएका साथीहरू हुनुहुन्छ होइन। हामीले राजनीति हिजो चाहिँ उद्योग वाणिज्य सङ्घमा चाहिँ एउटा मात्र राजनीतिक दल भयो भन्ने पनि भाष्य बनेको थियो। हिजो दुईवटा झन्डा बोकेर पनि चुनाव लडे भन्ने खालको भाष्य थियो। तर त्यसलाई चाहिँ निम्टाउनको लागि हामीले दलीय गतमा पनि हामीले समावेशी टिम बनाएका छौँ। जातीय रूपमा पनि अघि नै मैले भनिसकेँ, लिङ्गको हिसाबमा पनि यत्रो इतिहासमा नै हामीले महिला महासचिव बनाएर अगाडि बढिरहेका छौँ। त्यसैले यो आधार भनेको के हो भने समग्र व्यवसायिकै हो। पहिलो भनेको त यो मत दिने भनेको त व्यवसाय नै हुनुहुन्छ। पोखरामा स्पेसल्ली साना र मझौलै व्यवसाय धेरै हुनुहुन्छ होइन। सँगसँगै हामीले ठुला व्यवसाय पनि हुनुहुन्छ, पर्यटन व्यवसाय पनि हुनुहुन्छ। उद्योग हामीले 5वटा कम्पोनेन्टको चाहिँ एड्भोकेसी गर्नुपर्ने छ। टुरिज्म, ट्रेड, एग्रिकल्चर, इन्डस्ट्री र सर्भिस बिजनेसको छाता सङ्गठन हौँ हामी होइन। त्यसैले यी समग्रमा र मेरो यो निरन्तरता, एकचोटि पराजित भएर पनि एउटा धैर्यताका साथ, साहसका साथ साथीभाइलाई समेटेर 2 वर्ष बाहिर रहेर पनि ती साथीहरूलाई चाहिँ ग्रुमिङ गरेर अगाडि बढिरहेको छु। यही स्ट्रेन्थ अनि अलिकति पूर्व अध्यक्षहरूको पनि एउटा सद्भाव चाहिँ चाहिन्छ पोखरा उद्योग वाणिज्य सङ्घको यो निर्वाचनको हकमा। उहाँहरूको पनि एकदमै मलाई र मेरो टिमलाई चाहिँ एउटा सद्भाव छ। यिनै आधारहरूले चाहिँ मैले जित्छु भन्ने मेरो आधार। यही भदौ 28 र 29 गते पोखरा उद्योग वाणिज्य सङ्घको महाधिवेशन हुँदैछ। पहिलो हाम्रो धर्म भनेको हामी त्यहाँका सदस्यहरूको धर्म भनेको त्यो अधिवेशनलाई सफल पार्नु हो। म सम्पूर्ण व्यवसायीहरूलाई त्यो महाधिवेशनमा सहभागिताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र मेरो र मेरा टिमका साथीहरूले हिजो गरेका काम, एउटा एप्रोचसहितको एड्भोकेसी जुन कुराहरू छ, हामीले एजेन्डा त एकदमै पोखरा अन्तर्राष्ट्रिय सहर भइसके पनि अहिले कोभिडले, अन्तर्राष्ट्रिय परिवेशले अथवा विभिन्न कारणले, राजनीतिक अस्थिरताले पनि निजी क्षेत्र एकदमै कमजोर भएको छ। यो ग्लोबल्ली नै प्राइभेट सेक्टरहरू अप्ठ्यारोमा परिरहेको बेलामा पोखरा, अझ स्पेसल्ली पोखरा पर्यटनको केन्द्र हो। पर्यटनसँग धेरै टुरिज्म, ट्रेड होइन, इन्डस्ट्री, एग्रिकल्चर लगायतका व्यवसायहरू पनि जोडिएका हुन सक्छ। त्यसैले एप्रोचसहितको एड्भोकेसी गर्नको लागि हामी सक्षम छौँ भन्ने हाम्रो मान्यता हो। त्यसैले सम्पूर्ण उद्योगी व्यवसायहरूलाई हाम्रो टिमलाई मत दिएर विजयी गराइदिनु भयो भनेदेखि यहाँका सुख दुःखमा हामी साथमा एउटा चाहिँ यहाँहरूका समस्याहरूलाई बुलन्द गर्न र सबैलाई समेटेर पोखरा उद्योग वाणिज्य सङ्घको जुन साख थियो त्यो साखलाई चाहिँ जोगाउनको लागि हामी प्रतिबद्धता भएर लाग्नेछौँ भन्ने अपिल गर्दै सम्पूर्ण उद्योगी व्यवसायहरूलाई हाम्रो टिमलाई मत दिएर, टिममा नै बल हुन्छ, टिममा नै शक्ति हुन्छ, टिमले नै काम गर्न सक्छ भन्ने अनुरोध गर्न चाहन्छु।